पनि यस्तो हिट छ होइन, हो के कस्तो हो, अब अरू फिल्महरूले ठाउँ ओगट्नै पाएको छैन होइन। यो चाहिँ माछा नै पर्छ, फिल्म यस्तो छ उस्तो छ भन्ने नि सबै थाहा भइसक्यो। My God, कस्तो खतरा।
कहाँ गएछन् बुढा?
हेलो एभ्रिवन, नमस्ते, good morning, welcome and welcome back to my channel again. It's me Kalpana Adhikari vlog. स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भ्लगमा। के छ कस्तो छ हजुरहरूको हालखबर? I hope सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु भन्दै आजको भ्लगको सुरुवात भइसकेको छ साथीहरू। सो आज चाहिँ शनिबार रहेको छ होइन। अब शनिबार खानाहरू त अलि ढिला ढिला नै पाकिरह होला हजुरहरूकोमा पनि होइन। अनि आज चाहिँ मेरो भ्लगमा के के हुन्छ भन्ने कुरा चाहिँ हजुरहरूले थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो होइन साथीहरू। अनि आज रहेको छ अब आज चाहिँ बिहानी पख अब खानाहरू मेरो छोरीले सघाउने भइसके होइन, खानाहरू उसले पकाइसके। अनि म चाहिँ अहिले चाहिँ खाना नखाइकन नै म चाहिँ पहिला सुरु इन्स्टिच्युट गएर ओरेर आउँछु। अनि let's say के के हुन्छ हेर्दै गर्नुहोला मेरो भिडियो भन्दै होइन। अनि अहिले चाहिँ अब म चाहिँ उता जान लागेको, किनभनेदेखि चाहिँ दिउँसोतिरको अब के के प्रोग्राम हुन्छ हेर्दै जाउँ। अनि के साथीहरू, यहाँ किन रोइसेको होला महाराज भनेको त होइन, महाराज यहाँ अब उसलाई खाना मैले खुवाउँदा खुवाउँदै म जानु पर्यो, ढिला भयो मलाई भनेर दिदाले खुवाइदिन्छ भनेको, दिदाले होइन रे, एक्कासी के के न भयो जस्तो गरेर रुन्छ। हेर्नु त यस्तो छ, मलाई ढिला भइसक्यो फेरि।
मैले बनाएको तरकारी पनि देखाएको छु नि यसो। खै।
अनि भनेको चाहिँ साथीहरू है, कस्तो काली भएको छु आजभोलि म, धेरै भागदौड भइरहेछ मेरो।
मैले बनाएको तरकारी पनि देखाएको छु न कस्तो छ भनेर।
देखाउनलाई बनाएको?
अँ, देखाउनलाई बनाएको। खै म देखाउँछु नि त।
मिठो बना होला नि, मिठो होइन साथीहरू। अब चाहिँ मलाई ढिला भइसक्यो भनेर भनेको, खानालाई पनि यस्तो झ्याउ गराउँछ नि, यस्तै छ। सो साथीहरू है, मैले बिहान भ्लग स्टार्ट गरेँ होइन, अब के के गर्छु भनेर चाहिँ हजुरहरूलाई भनेको थिएँ, तर प्लान सबै चौपट भयो। किनभने आज चाहिँ स्याटरडे होइन, फिल्म हेर्न जाने भन्ने प्लानिङ भएको थियो। त्यही अनुसारले मैले पुरा एक्साइटेड भएर हजुरहरूसँग होइन, हजुरहरूलाई भिडियो स्टार्ट त गरेँ होइन, तर के गर्नु साथीहरू, त्यो फिल्म होइन कहानी सबै थाहा छ है, रुनुपर्छ त्यहाँ गएर त्यो पनि थाहा छ होइन। अनि सबै कुरा थाहा भएर पनि अब मान्छेहरू गएको गई गएको गई होइन, पुरै हाउसफुल है। जाने भन्दा भन्दै भन्दा भन्दै मेरो नि अब त्यस्तै अब घरमा दुख बिराम भइराख्ने मान्छेहरू, अब यताउता अब आफ्नै मम्मीहरू सबैजना हुनुहुन्थ्यो। त्यही भएर नि मैले चाहिँ अब जाउँ न त भनेर त्यो टाइममा जानलाई नि पाइनँ होइन। अब जाउँ भनेर जाने भनेको होइन साथीहरू, त्यही अनुसारको दिउँसोदेखिबाटको प्लान गरेको, हरेक चिजहरू यस्तो यस्तो गरौँ यस्तो यस्तो गरौँ, दिउँसभरि यो गरौँ यो गरौँ भनेर प्लान गरेको, तर केही पनि भएन। त्यही भएर मैले भ्लग स्टार्ट गरेर मात्र छोडिदिएँ होइन साथीहरू। अनि धेरै ठाउँमा पुगेर आएँ, तर भ्लग बनाउन त्यति टाइमिङ भएको थिएन होइन, किनभनेदेखि आफूले खिचेर हिँड्नु र होइन, अनि अब यत्तिकै काम छिटो छिटो गर्नु फरक हुन्छ, त्यही माथिबाट स्कुटी चलाएर होइन, त्यो मिल्दै मिल्दैन। काठमाडौँमा धेरै जाडो बढेको छ साथीहरू। अनि त्यो अब फिल्मकै कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले चाहिँ के फिल्म रे, सारङ्गी, सारङ्गी पूर्णबहादुरको सारङ्गी। यो सारङ्गी भन्ने फिल्म क्या हो के यस्तो, यो के छ के छ, त्यही पनि यस्तो हिट छ होइन, त्यही पनि ठिकै छ, हिट भए पनि हामी पनि गएर हेरौँ ओरौँ भनेर जाउँ भनेको त टिकट नपाएर होइन, यहीँनिर पनि न्यु रोडतिरको यताउताको त्यो सिभिल मलतिर होइन, सिटी मलतिर कता कतातिरको पनि होइन कि साथीहरू, यहीँ हाम्रै सँगै भएको मलमा पनि यस्तो यस्तो बिच के अरे प्याक कि हाउसफुल हाउसफुल।
8:45को।
अनि लास्ट टाइम गएर हामीले चाहिँ अहिले रातिको हेर्ने कोसिस गरिरहेका छौँ, रातिको टिकट होइन। अब राति भन्यो भने 8:45 भने 9, 10, 11 बज्ला है।
12 बजी।
अनि त्यस्तै छ साथीहरू होइन, कस्तो हो के कस्तो हो, अब अरू फिल्महरूले ठाउँ ओगट्नै पाएको छैन होइन। अनि यहाँ चाहिँ मैले चाहिँ यो चाहिँ माछा तार्दैछु है, माछा पनि खानु पर्यो आज धेरै समयपछि। अब जाडो जाडो पनि सुरु भएको छ होइन साथीहरू, अब माछासँग टक्क लाएर खानासँग माछा त खानै पर्छ, त्यही भएर नि। अनि गएर रुनै पर्छ, फिल्म यस्तो छ उस्तो छ भन्ने नि सबै थाहा भइसकेको छ होइन, नहेरिकन पनि। तर पनि अब जाउँ न त यसो फ्यामिली रमाइलो यताउता भन्ने नै छ, रोएरै आउनुपर्छ होइन। टोयलेट पेपर चाहिँ यहाँ पेपर टिस्यु पेपर चाहिँ बोकेर हिँड्नुपर्छ साथीहरू। रुन त मन लागिहाल्छ नि, नर्मली एउटा म्युजिक यसो इमोसनल खालको म्युजिकहरू हुन्छ नि, अलिक स्याड खालको हो, त्यस्तोमा त रुन मन लाग्छ, त्यस्तै नै छ। अब हेर्दै जाउँ त्यहाँनिरको, हामी हेर्ने भनेको त पहिल्यै हो स्टार्टिङमै होइन, तर मलाई चाहिँ गएर रुनै पर्छ भन्ने हिसाबले चाहिँ म नजाउँ नजाउँ भनेरै बसेको, तर ढिलै भए पनि होइन हामी हेर्दैछौँ त्यही फिल्म। अब अरू फिल्महरूलाई पनि माया नगरेको चाहिँ होइन, तर चर्चा धेरै चलेको भएर अब हेर्न जाउँ न त भन्ने हिसाबले होइन, कहानी सबै त लगभग थाहा छ पनि, त्यही पनि ठिकै छ गइदिउँ न त भनेर अब जाँदैछौँ। खानपिन गरेर ओरेर जान्छौँ किनभने रातिको सो छ नि, त्यही भएर अब नजिक पनि छ। अनि यस्तै छ साथीहरू, भिडियोलाई हेरिदिनु होला, माया गरिदिनु होला। अब म चाहिँ खानाहरू रेडी बनाउँदैछु होइन, अनि त्यसपछि खानापिन गरेर ओरेर अनि हामी चाहिँ मुभी हेर्न जाँदैछौँ। अनि हजुरहरूलाई पनि देखाउँछौँ, हामीसँगै जोडिनु होला, मसँगै जोडिनु होला है। र त साथीहरू अब हामी चाहिँ यति गरेर नै जान लागेको छौँ, किनभने यहाँ नजिकै पनि हो। अनि अर्को कुरा भनेको रुनु नै पर्छ त्यहाँ गएर होइन, राम्री धाम्री बनेर जाने कुरा त हुँदै हुँदैन होइन। यतिको गरेर चाहिँ हामी चाहिँ अब खानपिन गरेर ओरेर होइन, सो हामी चाहिँ यहाँ आयौँ है। सानै सानै के भएछ?
चिकन।
ओ यहाँ आउने बित्तिकै पपकर्न खानुपर्छ भन्ने थाहा भएको हेर नि त्यहाँ काले भुन्टे।
उति अरे।
के भयो? ए हो र, ल ल ल ल ल जाउँ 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 मुभी, ल ल ल जाउँ। ल ए मुभी स्टार्ट हुन लागिसकेको छ।
Vision, faith, and confidence was all I had.
हामी त यहाँबाट पो आएछ।
Thanks to Naked Express for being with me in my wonderful journey.
सानो पो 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 कहाँनिर हो त Ticket?
Naked Express, Nepal's #1 clothing brand.
कहाँनिर हो?
7 छोड्नु उता है।
हुन्छ ल ल ल जाउँ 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 सानै जाउँ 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 जाउँ, हिँड हिँड हिँड। कतिको एक्साइटेड छ मुभी हेर्नलाई?
म त रुँदिनँ त्यही हो।
आमा, म त रुदिनँ रे। सानै तिमी रुनी कि नरुनी? नरुनी। कपाल कस्तो ठाडो भएर बसेको रहेछ। कस्तो लागिरहेछ?
तपाईँले हेर्नु न मलाई नै फिल्म होइन,
ल है साथीहरू, अब स्टार्ट हुँदैछ है मुभी।
अब आरामले ढुक्क लाएर गर्नुपर्छ।
यसरी बजाउने ले त। हेर, पहिले यसलाई यहाँ राख्ने, हात हेर है, पछि यहाँ हात राख्ने यसरी।
कस्तो मिठो धुन।
अनि कुम्लो त्यसै भरिन्छ त कान्छा? ए नमस्कार मास्टर।
नमस्कार। ए सारङ्गी सिक्दैछ?
के हुँदैछ यहाँ?
केही न केही हेरेको।
सिका सिका, अहिले सिकाइस् भने के इज्जत भयो? खोल खोल भनेको सुनिन?
खोल्दै कान्छा, हामीले लाउन मिल्दैन अरे, खोल्दै।
नाना।
म जस्तै पिछडिएका बस्तीका बाबुआमाले पनि ठुलै सपना देख्ने रहेछन् र आफ्नो सन्तानको सपना पुरा गर्नको लागि आफ्नै सपनाको सेक्रिफाइस गर्नुहुने ती सम्पूर्ण बाआमाहरूलाई हार्दिक। कहाँ गएछन् बुढा? बा खै?
फुल्ने, ए फुल्ने।
भाग्यले जुराएछ भने कुनै दिन भेट होला नि छोरी।
टोपी लाउनु पर्छ, टोपी कहाँ छ?
सो साथीहरू, आज चाहिँ नेक्स्ट डे है साथीहरू। हिजो त यति रोयो यति रोयो होइन, अब बेलुकाको रातिको सो थियो अनि हामी ठ्याक्कै घरमा 12 बजे आइपुग्यौँ होइन। आएर ओरेर बच्चालाई भोक लाग्यो अरे भनेर खानपिन गराएर ओरेर अनि त्यसपछि हामी सुतेको होइन साथीहरू। यहाँ हेर्नु, हिजो रोएको मेरो आँखा कस्तो भएको छ। लाइफमा मैले फिल्म हेरेर, एउटा मुभी हेरेर यस्तो विधि गाँठै पर्ने गरेर रोएको भनेको चाहिँ हिजै होला साथीहरू। किनभनेदेखि नि यस्तो यस्तो भक्कानु फुटेको थियो नि, यस्तो भक्कानु फुटेको थियो, एकदम भित्र गाँठै परेर रुनु मन लागेको थियो कि उहाँकी उहाँ रुनु मन लागेको थियो साथीहरू। लास्टमा त नि अत्तिकै सहनै नसकेको होइन, बेला बेलामा त रोइ नै राखेको थियो। रुनै जाने हो फिल्म भन्यो भने चाहिँ थाहा थियो होइन, अब फिल्मै रुने खालको छ भन्यो भने थाहा छ नि त। त्यही पनि होइन, त्यसमा भित्र के चाहिँ छ त्यस्तो विधि सबैजना बच्चादेखि बुढासम्म रोएको छ भन्ने हिसाबले चाहिँ जाँदाखेरि चाहिँ केही न केही त छ है साथीहरू। अहिलेसम्म हाउसफुल भन्यो भनेको बेलुकाको समयमा राति नाइट सोमा पनि यस्तो हाउसफुलै हुने गरेर फिल्म चलेको होइन। आजसम्म यतिको समयसम्म चलेर यतिसम्म हाउसफुल हुनु भनेको त हाम्रो नेपालीहरूको लागि त धेरै ठुलो कुरा हो, किनभने नेपाली फिल्मले पनि अब मार्केट लिएको छ भन्ने कुरा बुझिन्छ साथीहरू होइन। दिउँसो हेर्न जाने भनेको होइन, दिउँसो त नि हामीले सो नै नपाएको हो क्या, पुरै हाउसफुल। अझ न्यु रोडतिर यताउता गएकोमा भए पनि हो भन्नु, हाम्रो त यहीँनिर होइन, यो भित्रपट्टि साइडपट्टि त भित्र भन्नाले नि हामी सीतापाइला बस्छौँ, सीतापाइलाको यहाँनिर होइन, अहिले नयाँ बिल्डिङमा गरेको ठाउँमा पनि मान्छेहरू कहाँ कहाँदेखिबाट आउनुभएको छ क्या, बच्चादेखि बुढासम्म होइन, रमाएर फिल्म हेर्नुभएको छ, रुनु नि भएको छ होइन। यस्तो है सोबाट बाहिर निस्किसकेपछि, हलबाट बाहिर निस्किसकेपछि त सबैजनाको मुख होइन यत्रो यत्रो मुख सुन्निएर होइन, फुल्लिएर रोएर त्यस्तो भएको थियो कि मलाई त घिक घिकै भएको थियो होइन। कति कन्ट्रोल गरेर गरेर अनि मैले त्यत्तिको गरेको। अनि बेलुकाखेरि अब राति भइसकेको थियो, के भिडियो एन्ड गर्नु फेरि यो के भ्लग भनेको चाहिँ फेरि अब मेरो यो फिल्मलाई नै त्यो प्रमोट गरे जस्तो टाइपको मात्र हुने भयो भनेर मैले भिडियो एन्ड गरिनँ होइन साथीहरू। अनि आज चाहिँ नेक्स्ट डे होइन, अब जाडो बढ्दैछ साथीहरू है, यस्तै रहेको छ। सो साथीहरू, म चाहिँ एकछिन बाहिर निस्किन लागेको, साँझ साँझ बेला भइसकेको छ है। अनि बाहिर चाहिँ कहाँ भन्दाखेरि चाहिँ म चाहिँ किचनको आइटमहरू अलिअलि सकेको थियो है। अब हुन्छ नि बट्टाबट्टी यताउताहरू धेरै अलिअलि छ, खात्रा खुत्रुक लिनुपर्ने। अनि अब दसैँ तिहार यता म गएको पनि थिएन 99, अनि त्यही भएर चाहिँ अब 99 जानुपर्ने हुन्छ। 99 गएर अलिअलि सामानहरू खात्रा खुत्रुक लिएर आउनु पर्ने हुन्छ होइन साथीहरू। हेर्दै गर्नु होला भिडियो है। अनि साथीहरू यो काम छैन, अनि 99 जान लागेको है। सो साथीहरू अहिले चाहिँ म बसन्तपुरतिर आएँ होइन, बसन्तपुरतिर। अनि के साथीहरू काठमाडौँमा त एकदम जाडो बढेको छ हो, जाडो। अब अहिले एकछिनपछि फेरि बन्द पनि हुन्छ, त्यही भएर फटाफट जानुपर्ने हुन्छ। यहाँको नजारा हेर्नु होला है साथीहरू, बसन्तपुरको नाइट है साथीहरू। पहिला सुरु चाहिँ म 99 छिरिहाल्छु, किनभने 99 अहिले छिरेन भने सामानहरू पाउनलाई बन्द हुन्छ छिटै। त्यही भएर चाहिँ अब चाहिँ म चाहिँ लागेको, हामीलाई चाहिँ यहीँ नजिकै सजिलो, म चाहिँ यही 99 आउँछु। 99 त धेरै ठाउँमा छ होइन, तर म चाहिँ हिँडेर आइरहेको हुन्छु। अनि सानोतिनो किचन आइटमहरू खात्रा खुत्रुकहरू यहीँबाट लिनलाई सजिलो लाग्छ मलाई चाहिँ अन्ततिर भन्दा नि है। बसन्तपुर 99 साथीहरू है। साथीहरू आएँ है। अब यो बास्केट उठाउनु छ, कस्तो हो ननिस्केको। अब के के पाउँछु हेरौँ। यहाँ हेर्नुहोस् न साथीहरू, यस्तो यस्तो छ है। अब के के लान्छु हेर्दै जाउँ होइन है साथीहरू। मैले यति यति हल्का फुल्का त लिँदैछु। ए कति क्युट क्युट सामानहरू हेर्नु न, कस्तो क्युट है। यो चाहिँ के रहेछ? यो चाहिँ ABCD CDEFG। यो के यस्तो रहेको छ है साथीहरू। कस्तो क्युट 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 सामानहरू आएको रहेछ नि साथीहरू। ओ my God, कस्तो खतरा,
एउटा उता गए बाहा, एउटा उता छ। अहिले त्यही भनेको अहिले हामीले
कस्तो खतरा खतरा सामानहरू आएछ, राम्रो राम्रो छ। भइहाल्यो होइन साथीहरू। ओ
यस्तोमा त त्यो चाहिनु पर्ने
अझै हेर्दैछु, मेरो लागि त बट्टा चाहिएको छ, बट्टा बट्टा पनि हेर्छु। ठुलो ठुलो बट्टाहरू कहाँनिर पुगेछ। फ्रुट्सहरू राख्नलाई हेर्नु साथीहरू, फ्रुट्सहरू राख्नलाई। ओ गजबको छ होइन, राम्रो छ, हेरेर लानुपर्छ। मैले चाहिँ यो राखेँ है।
99। यो के हो? ब्याडमिन्टन। ब्याट, झोला। यो चाहिँ के हो? यस्तो छ साथीहरू, हेर्दै जाउँ के के बोक्छु म। मैले चाहिँ यति सामानहरू लिगेँ है। सो साथीहरू, म बसन्तपुर 99बाट छिरेर नि आइसकेँ। अनि मैले चाहिँ सामान चाहिँ होइन, ए होइन है साथीहरू, यस्तो सामानहरू लिएर आएँ। यति भइसकेपछि मेरो किचन आइटमहरू नभएको यताउताहरू गरेर जान्छ नि त होइन। कस्तो आनन्द हेर्नु है साथीहरू, नाइटको सिनै दामी छ नि, राम्रो छ है साथीहरू। अब चाहिँ जानुपर्ने हुन्छ कतै नबसिकन, किनभने ढिला पनि भइसक्यो। घरमा बुढा पनि आइसक्नु भयो, राति राति बाहिर धेरै निस्क्यो भनेर कराइरहनुहुन्छ। त्यही भएर यति सामान बोकेर अब लाग्नुपर्ने हुन्छ घर।
ल ल
सो साथीहरू, म चाहिँ घर आएर पनि होइन खाना यहाँनिर खाना
हाल
माछाको झोल, हिजो चाहिँ फ्राई बनाएको थिएँ माछा, आज चाहिँ माछाको झोल बनाएर अनि करेला फ्राई अनि बिहानको सब्जी, बोडीको सब्जी थियो होइन, त्यही खाइरहेछु साथीहरू है।
माम फिनिस गर माम। यहाँ छ, उता हो, उता हो। माम फिनिस गर न, माम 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 फिनिस गर छोरो। माम फिनिस भयो।
के गर्नु साथीहरू, मुकबाङ लिएर आउँ भन्यो भने चाहिँ है अलि मुकबाङले खा जस्तो गरेर खान सक्दिनँ कि, त्यही भएर नि
ल
यस्तै हल्का फुल्का हालिरहेको हुन्छु,
ल बेबीलाई, ल बेबीलाई ज्ञानी गर है मेरो छोरा है। ल मम्माले पापाले
हेरिदिनु होला। खाँदाखेरि कस्तो फोहोरी गरेर खाएको चाहिँ नभन्नु होला है साथीहरू, हातले खाइरहेको छु कि मलाई हातले खान मजा लाग्छ होइन।
ह्याप्पी पापा ह्याप्पी ल बेबी वाउ बेबी पापा ह्याप्पी माम है मामा मामा गरेको बेबी ह्याप्पी बेबी ह्याप्पी ह्याप्पी नातिको
यो माछा चाहिँ एकदम हेरेर खानुपर्छ कि साथीहरू, अलिकति उ भयो भने यस्तो यस्तो भिजिहाल्छ। अझ गाउँको माछाहरू नि साथीहरू यस्तो कडा हुँदो रहेछ होइन, यो किनेको माछा यतातिरको भन्दा नि गाउँतिरको चाहिँ खोलाको माछा चाहिँ लास्टै कडा हुँदो रहेछ। त्यो त खानै सक्दैन हतपत, त्यस्तो डेन्जर हुँदो रहेछ। मसँग मेरोमा एउटा नराम्रो घटना घटेको छ कि साथीहरू
ए हाल है आफै छोरो,
होइन, अब
आफै हाल, आफै बेबी आफै।
त्यो घटना चाहिँ अहिले म भन्दिनँ है, झन्डै नमरे म त।
ए आफै हाल। माम फिनिस गर छिटो।
केयरफुल गरेर खानु एकदम केयर, एकदम हुन्छ नि, एकदम विचार गरेर खाँदाखेरि पनि गाउँको माछा त एकदम डेन्जर हुँदो रहेछ।
कुन छ भनेको?
यत्रो यत्रो मसिनो काँडा पनि एकदम तिखो के, एकदम घोच्ने टाइपको हुँदो रहेछ है। त्यसो रहेको छ साथीहरू है। म मुकबाङ पनि लिएर आउँछु, च्यालेन्ज पनि लिएर आउँछु।
मेरो भिडियोलाई चाहिँ हेरेर मन पराइदिइरहनु होला होइन, हजुरहरूले डिमान्ड गर्नु होला यस्तो यस्तो ल्याउनु भन्यो भनेर म सक्दो कोसिस चाहिँ गर्छु है। सो साथीहरू, मैले चाहिँ खाना खाएर भाँडासाँडा पनि माझिसकेँ, अनि माझ्दा माझ्दै माझिसकेँ। अब आजको धन्दा सक्यो। अब खास त बेलुकाको ड्युटी बुढाको हो, तर पनि अब बुढा थाकेर आएको छ भनेर भन्नुहुन्छ होइन, त्यही भएर चाहिँ मैले गरिदिइरहेको छु। खाना खुवाउँदै हुनुहुन्छ। एउटा महाराजलाई चाहिँ खाना खानलाई 1 घन्टा लाग्छ, 1 घन्टा आज भोलि त है। कस्तो टोइज? अनि के साथीहरू, अस्ति बिरामी भएर अलिक सन्चो नभएदेखिबाटको रुगा लङ टाइम गयो है बाबुको, अनि त्यही भएर चाहिँ उसलाई खाना खानलाई चाहिँ 1 घन्टा लाग्छ अहिले चाहिँ। अनि यहाँ टोइजहरू उसले माम पकाएको रे, ल के के हो यो टोइजहरू, यहाँ माम पकाएर जात्रा गर्न थाल्यो हो। फिनिस भएन माम अझै? माम फिनिस भएको छैन, छिटो छिटो फटाफट खाऊ ल, मुखको सिद्धियो। पानी खुवाइदिन्छ पापा, अनि त्यसपछि माम। यस्तै रहेको छ साथीहरू है। हो साथीहरू, अब चाहिँ धन्दा पनि सकियो। र आजको भिडियो कस्तो लाग्यो हजुरहरूलाई? आज एकछिन न म भिडियो एन्ड गर्छु कि अब। अनि भनेको चाहिँ साथीहरू, अब हिजो र आजको भिडियो मैले पोस्ट गर्दैछु एकै ठाउँमा हालेर होइन, हेरिदिनु होला, माया गरिदिनु होला, मन पराइदिनु होला। र मेरो च्यानल कस्तो लाग्छ हजुरहरूलाई होइन, प्रतिक्रिया दिन नभुल्नु होला भन्दै अब आजको दिन हिजोको दिन यसरी नै रह्यो, हिजो रोएरै भिडियो बन्यो होइन। अब आज चाहिँ यताउता अब अरू पनि काम त धेरै थियो, देखाउन नि मन लाग्छ होइन। अब दिनभरिमा गर्ने चिजहरू सानोतिनो कुराहरू पनि देखाउनु मन लाग्छ, तर के गर्नु, सबै एउटा भिडियोमा सीमित हुँदैन नि त, मतलब अटाउँदैन होइन। त्यस्तै नै रहेको छ, जे जस्तो अलिअलि अलिअलि हल्काफुल्का मैले अब खिच्न मिल्ने बेलामा खिचेर ओरेर देखाएको हुन्छु। कति त हतारमा कामहरू गर्नुपर्ने हुन्छ, त्यही भएर नि मैले हजुरहरूलाई भिडियो क्याप्चर गरेर देखाउन पाउँदिनँ। सो भिडियो कस्तो लाग्छ होइन, यही देखाएकोमा पनि मन पराइदिनु होला, माया गरिदिनु होला भन्दै मलाई धेरै धेरै माया र साथ सपोर्टको जरुरी छ होइन साथीहरू, त्यो हजुरहरूबाट पुरा हुन्छ। ल ल ल, हजुरहरूबाट पुरा हुन्छ होइन, मलाई चाहिने साथ सपोर्ट हजुरहरूबाट पुरा हुन्छ। अनि यदि जेलसम्म नयाँ हुनुहुन्छ भनेदेखि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब गरिदिनु होला भन्दै अब आजको भिडियोबाट चाहिँ बिदा हुँदै नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ आजको लागि चाहिँ tata, bye bye, good night, bye bye. खै।
We're beautiful like diamonds in the sky.